यो 2, यो 3, यो 4। पहिलो रातो नभएको चाहिने कुललाई पितृहरूलाई सम्झेर यसो ध्वजा बाँधिने फुलको रुखमा दुईटा अगरबत्ती दुईटा बाटी धुप पनि त्यहीँ राखिदिने। अनि दोस्रोले चाहिँ नागहरू सम्झिने। पहिलो ल कुललाई जानु दुईटा धुप दुईटा बाटी धुपमा कुल पितृहरू सम्झिने। बाबुलाई सानो टुप्पो उठाएर चढाउनु, अलि पछि सम्झाउनु तपाईँले। हो त्यति मात्रै गर्नु ल।
यता आउनु ल टिका।
नानीलाई पनि, नानीलाई लगाउनु।
अहिले आएर गर्दै जाने नानी।
राइट।
उता रेडी भइसक्यो, म गएर आइहाल्छु त।
हेलो।
बनाउनु पर्छ। अब लुगा लाएर आयो भने त्यो
जानु।
सिधा भयो भने अहिले भरे बनाउने हो र।
सिधा बना
को त क्यामेराम्यान
सिधा बनाउँदाखेरि
हाल्न जाने पो। म आउँछु अहिले। यहाँ फोटो खिच्ने हाल्ने।
भाइ अब दोस्रो नागलाई सम्झिने, यहाँका नाग गामका नागहरू सम्झेर फुलको रुखतिर ध्वजा बाँधेर रातो भएको हो त्यो लैआउनु। र नागलाई सम्झिनु, दुई दुईटै बाटेको धुप अगरबत्ती राख्नु।
यसलाई बरु रेडी भएछ
माथि पूजा कोठमा आज पूजा भयो भने भयो भएन, बत्ती बलिरहेको छ हो।
अहिले
पूजा कोठामा गएर प्रसाद चढाइ, फल चढाइ,
लुगा
ध्यान नफेल है।
ल ध्वजाहरू लगेर चढाउनु। माथि गएर यसो ध्वजा चढाएर आउनु। सबै देवी देवताहरू दिनदिनै पूजा गर्ने सबै देवी देवताले सम्झिनु है। हजुर त्यहीँ चढाएर आउनु है। बिहान बेलुका धुपबत्ती अनि पानी पानी सम्झिनु।
अहिले आउँछु।
ल अब अयर भएर सम्झिनु भाइ, तेस्रोले अयर भएर हो त्यो गाउँले छ त्यता गाउँमा अयर भएर सम्झिनु, गाममा अयर भएर पूजा गर्ने गर्थे। घुम्ने देवी देवताले सम्झिनु।
ल गुरु,
ल बरु पूजा
ल गुरु,
नानीलाई यसो चन्दन लगाइदिनु त्यति र पूजा गर्नु। त्यो करम पात पुष्प त्यसै लाग्यो बस्नु लाग्यो। पुष्प कटौरा आरीमा पूजा गर्नु। हरे नमः श्री परमात्मने नमो नमः। हजुर जौतिल राख्नु, चन्दन अक्षता फुल राखेर पूजा गर्नु। तस्य देवा देवाणं देवा शास्त्रगतिमा वयं अग्निर्मा तस्मादेन सो विश्वानं तत्त्वंस यवान जौले पूजा गर्नु, तिलान तिल चढाउनु, गन्धानी चन्दन चढाउनु, अक्षतानी अक्षता राख्नु, यव तिल पुष्प सहित मादाय जौतिल फुल पनि राख्नु, राता अक्षताहरू राख्नु, राता अक्षता
रातो अक्षता कता छन्?
पुरानो डिजाइनको क्यामेरा यो युट्युब च्यानलमा
ल्याउनु ल्याउनु अक्षता ल्याउनु। अक्षन्नमिति अक्षतान्यव तिल पुष्पाणि सहित मादाय फुलपाती राख्नु। हिरण्य गर्भगर्भस्थ हिमबीज विवाह वसुति जल शिरमा छ्याप्नु हो फुलले। अपवित्र पवित्र वा सर्वावस्थाङ्गतो पिबा यस्मरे पुण्डरीकाक्ष सबाह्य अभ्यन्तर शुचि पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु पुण्डरीकाक्ष पुनातु। पुष्पाणि सहित हिरण्यगर्भगर्भस्थम हिमबीज विवाह वशो अनन्त पुण्य फलद मत शान्ति प्रयक्षमे गन्धाक्षत पुष्पाणि सहित आवाहन पूर्वकमासनं पादयो पाद्यम अर्घ्यम आचमनीयं पुनराचनीयं। श्री सती लक्ष्मी च पत्न्यवो रात्रि पार्श्वे नक्षत्राणि रूपमश्रु व्याक्तं महा।
यो दुना टपरी भएदेखि अलिकति ल राखिराख्नु हुन्छ कि चढाउने भन्दा बिचमा चढाउन पाइन्छ नि।
चारवटा टपरीमा ल्याएर चार फुलमा राखिदिएपछि त्यही ल
हो त नि है गुरु, टपरी छ होला नि त।
टपरीमा ल्याउनु। ल हजुर अब आफ्नै ठाउँमा आएर बसेर तोरणको पूजा गर्नु पर्यो। ल आउनु त, ल उतैबाट घुमेर आउनु है।
खै रोटी कसरी ल्याउँछ? एउटा रोटी एउटा कसरी
ल्याउँदैछ ल्याउँदैछ ल्याउँदैछ।
बुढी एक घन्टा चामल ल्याएको र
यता एउटा रोटी अनि एउटा कसार ल्याऊ त। एउटा रोटी
सबै कता कता राख्नु।
गुरु मैले माथि राखेँ।
ल अब तोरणमा एउटा पैसा उन्ने, ध्वजा बाँधेर पूजा गर्ने। ल तोरणलाई, ल ध्वजा ल्याऊ तोरणमा।
यो बाँध्नु त यहाँ छ
ल
ऊ त्यहीँ झोला, त्यहीँ झोला क्या हो, त्यो
यहाँ गुरु
अहिले त्यहाँ दाइहरू कता राख्नु भनिदिनु है।
रातो झोला।
यो बाँध्नु
एउटा पैसा पनि उन्नु, ध्वजा पनि बाँध्नु दाइ। एउटा फल पनि उन्दैन तोरणमा, केरा उन्ने हुन्छ। ल गुरु
यो केरा पनि राखिदिनु त त्यहाँ।
हो, त्यहाँभित्रै उन्नु।
माइजू बस्नु भएको।
हो, ल यो जलमा कुशको टोल लिएर जल समाउने एउटामा पहिला। विष्णु इत्यादि पूर्वोक्तायत सङ्कल्प सिद्धिरस्तु आत्रेय गोत्रोत्पन्न चेतना नाम कुमार पूर्णपाणी समावर्तन कर्णाधिकार प्राप्त उष्णोदक।
भइदियो अगाडि होला।
यो तातो पानी यसरी नुहाइदिनु बाबु, यसो टाउकोमा यो तातो पानी, कपाल त सबै तिर।
हो, त्यसो
अब दोस्रो दोनामा जल समाउनु दाइ, अर्को कुसो पानीमा हो, त्यसमा फेरि जल समाउनु कुशको टुप्पा लिएर। अद्य विष्णु इत्यादि पूर्वोक्तायत सङ्कल्प सिद्धिरस्तु अद्य आर्य गोत्र उत्पन्न चेतना नाम कुमार पूर्वपानी वेदारम्भ समावर्तन तदङ्गत्वेन तदङ्गत्वेन।
दम्सुको काँडा त उसमा हाल्नु होइन, ल्याएको हो त्यो माटाको भाँडामा थियो, माटाको भाँडामा थियो मम्मी दम्सोको काँडा।
पहिला त हाल्नु भएन होला है।
ल त्यो चलेको थाल पनि दिदीको हातमा हाल्यो, त्यो यता राख्नु नानु। ल बाबु त्यो कैँची समाउ, कैँची समाउ त, कैँची समाउ, कैँची। हो, त्यो यतापट्टि बाँधेको डल्लो छ नि, त्योसित एकचोटि त्यो कपाल पनि च्याप त, माथिपट्टि गरेर हो, त्यो गाँठोसित कपाल पनि च्याप, कपाललाई त्यो सँगै एकैचोटि काट्नु। हो, ल त्यो गाँठो काट्देऊ त, कपाल र गाँठो सँगै काट्नु है, च्यात्त पार्नु।
पिसाब लाउने हो होइन, ठिक ठिकै नातिनुहोस्, त्यस्तै नातिकन काट्नु। काट्नु त काटेछ नि, कि काटेको छैन अरू? नातिकन काट्नु। अर्को कुन चाहिँ थियो कि हिजो हामीले काटेको?
कैँची सानो भएको होला, कैँची सानो भयो।
हिजो हामीले काटेको थियो क्या।
खोरतिर हेर त आउनु, ए आउनु, पुरा खोरतिर हेर।
थालमा राख्यो। अब त्यो कुस पनि काट्देऊ, त्यो माथिबाट यता आएको कुस छ नि, हो, त्यो पनि च्यात्त काटेर त्यहीँ हाल्नु।
काट्यो काट्यो।
अब पछाडिपट्टि यतापट्टि एउटा गाँठो छ हेर है, यो पछाडि झुन्डिएको हो, त्योसित कपाल समात अनि काट।
काट्यो। भइसक्यो सर, भइसक्यो।
भयो हजुर, हजुर
हजुर,
यसले काट्दैन,
भयो, काट्यो।
काट्यो काट्यो।
नाच्नु त काट्यो यसले अलिअलि त।
यताको कुस पनि काट्देऊ।
त्यो नयाँ होला, यो पुरानो।
काट्दैन त्यो कुस
त्यो ठुलो छ त नि, त्यो दिन दाइ त्यो ठुलोले काट्छ क्या राम्रो।
त्यो पुरानो होला फेरि।
टाढो जाने होइन।
यो यहीँ राख्नु यो।
अब बाबु दुईतिर कानतिर दुईवटा डल्ला छन् त्यहाँ हेर त, अर्को कपालपट्टि दुईवटा डल्ला, कानपट्टि देब्रे कान र दाहिनेपट्टि राखेर कपाल च्यातेर काट्ने।
त्यो अर्कोले हेर्नु त है, नातिकन त।
यो अलिकति टक्क बनाएर कपाल पनि
त्यसरी सेर्छु।
ए आमा हजुर हेलो हजुर अँ बसेँ त एकैछिन भनेको छु मैले भनेको छु। धन्यवाद।
चित्त बुझेन क्या मलाई यो।
हुन्छ हुन्छ।
यो गाँसा फुकाइ बाँधेको फुकाइदिएर गाँसा यसमा काट्नु हुन्छ।
ल हस् हुन्छ ल।
राख्ने होइन, थोरै टुप्पी राखिदिनु है।
त्यो अगाडिको त्यो रङ पसल छ नि, पोखरा रङ महल होइन, हल्का अगाडि के।
यहाँ फोटो खिच्दै, यहाँ सब फोटो खिच्दै।
सूर्यो अजायत श्रोत्राद्वायुः प्राणसमुखाद् अग्निर्जायत घृतवती समायुक्तं वह्निनावृतं मया दीपं गृहाण देवेश त्रैलोक्यपूजात्महं धूपं समर्पयामि।
ओम यज्ञोपवीतमिति मन्त्रस्य परमेश्वरी श्रेष्ठ छन्दः यज्ञोपवीता धारणे विनियोगः। अब तिमीले यो आठवटा दुनामा पूजा गर भाइ, पूजा गर्न लाउनु आठवटा बेला जौतिल चन्दन हेताले पूजा गर्न लाउनु त, जौतिल चन्दन हेताले पूजा गर्नु है। ओम यज्ञोपवीत मन्त्रस्य परमेश्वरी प्रजापति देवता श्रेष्ठ छन्दः यज्ञोपवीत धारणे अन्ते तदन्तर्गत यज्ञोपवीत प्रार्थये विनियोगः। ओम यज्ञोपवीतं परमं पवित्रं एकुण्ड फुल राख। यज्ञोपवीतं परमं पवित्रं प्रजापति एक सहजं पुरस्तात् आयुष्मग्रं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। अब कुशको टुक्रा लिएर जल समाउन लाउनु यहाँ छ। ल बाबुले कुशका टुक्रा लिएर त्यहाँ छौ त, दुनालाई छौ। हरिओम तत्सत विष्णु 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 अद्य पूर्वोक्तारित संकल्प सिद्धिरस्तु अद्य आत्रेय गोत्रोत्पन्न अस्मतः आत्रेय गोत्रोत्पन्न अस्मतः चेतनारायण होइन चेतनारायण है, चेतनारायण चेतनारायण नाम्न कुमारस्य चूर्णोपयन वेदारम्भ समावर्तन कर्म तदन्तर्गतः यज्ञोपवीत दान निमित्तक नाना नाम सर्वणेभ्यो ब्राह्मणेभ्यो यज्ञोपवीत दान अहं करिष्य। छोडिदेऊ त्यहीँ, छोडिदेऊ, उसको टुक्रा त्यहीँ छोड। अब एउटा लगेर ऊ त्यहाँ गणेशमा चढाउनु लाउनुलाई, एउटा दुनो गणेशमा चढाउने, एउटा दुनो लगेर त्यहाँ गणेशमा चढाउने, एउटा गुरुलाई दिने, एउटा यी गुरुलाई दिने, एउटा मलाई दिने।
हाम्रो हजुरबा टकडा
चिया लागेको त आलु
कुर्सी लिएर आउनु, कुर्सी।
गुरुलाई दिनु लाउने एउटा मन्त्र सुनाउने गुरुलाई।
मान्छे आज बिमारी भएका मान्छे चाहिँ बिहान आज हिँड्ने भोलि आइपुग्छन् यहाँ।
हातमा फुल लिने, हातमा फुल, हातमा फुल लियो त एउटा फुल दिनु दाइ हातमा। हो ल, अब हात जोड हो। ल अब पहिला उहाँ बुवालाई यस्तो गरेर ढोग्ने, नमस्कार गर्ने हो। ल यहाँ आमालाई ढोग्ने, यस्तो नमस्कार गर्ने। ल यता आउने, अब जसलाई देखिन्छ ढोग्दै हिँड्ने यहाँ सबलाई। यो मे दण्ड इति मन्त्र प्रजापति यजो दण्डो देवता दण्ड ग्रहणे विनियोगः यो मे दण्ड परावतः दह्यायस्य दिव्यम मन्त्र पुराधे आयुषि ब्रह्मणे ब्रह्मोत्साय उच्चैश्वरयस्य प्रजापति दण्डो देवता दण्ड ग्रहणे विनियोगः उच्चैश्वर वनस्पत ऊर्ध्वपामपः अस्य असि गोचरः आपो हिष्टेति आपो हिष्टेति तृष्णां सिन्धुदेवऋषि गायत्री छन्दः आपो देवता अञ्जलि पूरणे विनियोगः। लौ भाइलाई त यतै छोडिदेऊ क्या।
ल भागीमानी काली चण्डी पार्वती गौरी
ल यता आऊ, उताबाट घुमेर आऊ बाबु।
उताबाट जाऊ अरे जाने बेलामा कन्या फोटो खिच्छ अनि यताबाट।
ल यता आऊ है, घुमेर यता आऊ।
देखा आउने मान्छेले भन्छ भाइ मलाई हात
ल ती लौराहरू उता राख एकछिन, उता राख, भुइँमा राख त, तल राख।
मैले नि मेरोबाट कोसिस गरेँ सम्झाउन अनि कस्तो अब त्यो भाइ
अब हातमा अञ्जलीमा जल राख्दिनँ दाइ, जल जल पानी राख्दिनँ। कर्मपात्र छ नि उहाँ, हजुरले उता लिएर जानुभयो त लिएर आउनु त।
उठेर हिँड्नुहुन्छ गुरु?
ल बाबुको अञ्जलीमा राख्ने नि जल है त। ओम तत्सरिति मन्त्रस्य तथ्याङ्ग थर्वण ऋषि रक्षिता पुरोहित छन्दः सूर्य देवता सूर्यावक्षणे विनियोगः। माथि घामतिर चढाइने बाबु, माथि जल आकाशतिर फाल्नु, तीन फेर गर्न लाउनु दाइ, त्यसरी तीन फेर आकाशमा है त। ओम तत्सरिति मन्त्रस्य तथ्याङ्ग थर्वण ऋषि रक्ष रक्ष्य भूषण छन्दः सूर्यो देवता सूर्यावेक्षणे विनियोगः। तीनचोटि भयो। ल अब बाबुलाई यसो घामलाई देखाएर बाबु सूर्य म देख्छ भनेको सूर्य हेर, दिनमा चाहिँ सूर्य लगाइराखेका हुन्छन्, रातमा चन्द्रमाले चाहिँ प्रकाश दिइराखेका हुन्छन् भनेर घामतिर देखाउने। ओम तक्षश्री मन्त्रस्य प्रजोदक ऋषि रक्ष भूषण छन्द सूर्य देवता सूर्य वीक्षणे विनियोगः। ल यहीँ बस। ल अब दाइले बाबुको हृदयमा छैन, त्यहाँ छातीमा छुनुहोस्। मम वर्तयति मन्त्रस्य प्रजापति तृतीय छन्द बृहस्पति देवता हृदय लम्बने विनियोग मम व्रतं ते हृदयं ददामि भनेको कि बाबु तिम्रो हृदय र मेरो यो हृदय आजदेखि एकै हुनपर्छ भनेर बाबुले भन्ने है त। मम चित्त मनोअस्तु हो, शिरमा हात लगाउने, बाबुको शिरमा हात राख्ने दाइ। मम वाच पनि अस्तु हो, सदैव भगवानको भक्ति हुनुपर्छ बाबु, यो शिर चाहिँ सदैव भगवानमा चाहिँ समर्पित हुनुपर्छ भनेर शिरमा हात राख्ने। मम वाच पनि अस्तु हो, मुखमा छुनुहोस्, यो मुखले सदैव अमृतवाणी बोल्नुपर्छ आजदेखि भनेर ज्ञान दिने। अनुवाचमनि अस्तु ओम बृहस्पति ओम को नामासि। अब ततः नियुक्ति मह्यमः को नामासि भनेर दाइले को नामासि भनेको तिम्रो नाम के हो भनेको संस्कृतमा को नामासि भनेको तिमी को हौ भनेर सोध्ने। अब बाबुले चेत नारायण अहम मम भन्नु पर्यो, मेरो नाम चेत नारायण हो भनेर भन्नु पर्यो है। शर्मा अहम मम कक्ष ब्रह्मार्तसी भवत इति प्रजापति भन्दैछ भवतः इति ददामि प्रजापति परिददामि भवत इति प्रतिवचन सहित मादाय तथा गन्धाक्षत पुष्पाणि सहित पाद्यमर्घ्यमात्मनि पुनरात्मनि सहित हिरण्यगर्भगर्भस्थम। अब बाबुको शिरमा हात राख्नलाई ब्रह्मचारी असी भनेको ब्रह्मचारी हुनुपर्छ बाबु भनेर एक नम्बरको ज्ञान दिने। असानी भनेको हुन्छु भनेर बटुकले चाहिँ नि ज्ञान जनाउने। असानी आपो सानो भनेको भनेको मान्नुपर्छ बाबु भनेर भन्नु। अस्नानी भनेको म आजदेखि भनेको पनि मान्छु भन्नु पर्यो है। तेस्रो नम्बरमा कर्म कुरु भनेको आजदेखि काम गर्नुपर्छ बाबु भनेर ज्ञान दिने। कर्म कुरु हो। करवाणी भनेको म आजदेखि काम पनि गर्छु है। मा दिवास सुस्ता भनेको दिउँसा सुत्नुहुन्न बाबु भन्नु पर्यो। नपश्यामी म अबदेखि दिउँसा सुत्दिनँ, व्रत गरेपछि दिउँसा सुत्नुहुन्न है। नपश्यामी वाचमेक्ष भनेको भनेको मान्नुपर्छ बाबु भनेर भन्नु। यच्छानी भनेको आजदेखि म भनेको पनि मान्नेछु। समिधमादै आददानी आपोसान अस्नानी मैले गरेका कर्महरू अब सबै तिमीले अनुसरण गर्दै आउनुपर्छ भनेर ज्ञान दिनु। अस्नानी प्रतिवचन। बसौँ अब दुवैजना बसौँ, बस्नु।
अनि त्यहाँ त्यति बेला
अहिले स्वाहा भनेपछि कर्णपात्रको जल एउटा फुलले तप्प तप्प जल चुहाउने है त। यहाँ आरीमा छ जल।
गयो भने तल लेखाको चाहिँ खाइदियो भने मैले पाउँछु। आमाले चाहिँ त्यो बनाएर बस्नुपर्छ। मैले नि मालपोत आएपछि कान्छा दाइले उसो भए थाहा पाएँ। कान्छा दाइले यो लालपूर्जा हेर्ने बित्तिकै तिमीले अझ आधाभन्दा अझ आमाको लालु
ओम प्रजापतये प्रजापति विष्णु छन्द प्रजापति देवताचे ओम प्रजापतये स्वाहा। इदं प्रजापतये नमः। इन्द्र इन्द्र देवताचे होमे विनियोग। ओम इन्द्राय स्वाहा। इदं इन्द्राय नमः। अग्नि देवताचे अग्नये स्वाहा। इदं अग्नये नमः। सोमाय छन्द सोम देवता आचे होमे विनियोग। ओम सोमाय स्वाहा। ओम भूर्भुवः स्वर्तिमावेदनम अग्नि वायु सूर्य देवता गाय छन्दांश अग्निदाने विनियोग। ओम भू स्वाहा। इदम अग्नि नमः। ओम भुव स्वाहा। इदं वायवे नमः। ओम स्व स्वाहा। इदं सूर्याय नमः। तन्नो अग्नि इति वामदेव ऋषि तीर्थ छन्द अग्नि देवते आद्य होमे विनियोग। ओम अग्नये स्वाहा। एते शतमिति वामदेव ऋषि तीर्थ छन्द गण सविता विष्णु विश्वे देवमर्थ स्वर्गा देवता सर्व प्रायश्चित होमे ओम स्वर्गे भ्यो स्वाहा। ओम वरुणाय स्वाहा। ओम गणानां त्वा गणपति गो हवामहे प्रियाणां त्वा प्रियपति गो हवामहे निधिनां त्वा निधिपति गो हवामहे वशो मम आहम जानि गर्भधमा त्वं जासि। ओम गं गणपतये स्वाहा।
अहिले भने तँलाई जुन दिन आउँछ भने त्यही दिन लिन आइज। मलाई नि खानु छैन भने
गजं ध्येयं सदा समिति मण्डल मध्यवर्ते नारायण सरसिजा सरसन्निविष्टः केयूरवान् मकरकुण्डलवान् किरीटे हरिहिरण्यमय वपु धृतशङ्खचक्रः देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतो किलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं तमेश्वरी देवी चराचरस्य ससङ्घचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसेरुयक्षणं सहस्रवक्ष शिरसा चतुर्भुजं वन्दे देवं महापतिं सुरगुरं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवन्निनयन वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्।
नागेन्द्रहराय त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय शिवाय मन्दाकिनी सलिलचन्दनचर्चिताय नन्दीश्वरो प्रमथनाथ महेश्वराय मन्दार पुष्प पुष्प सुपूजिताय तस्मै मकाराय नमः शिवाय। शिवाय गौरी भजनाब्जभृङ्ग सूर्याय लक्षधरनाशकाय श्रीनीलकण्ठाय वृषध्वजाय तस्मै शिकाराय नमः शिवाय। वशिष्ठकुम्भोद्भव गौतमार्य मुनीन्द्रदेवार्चितशेखराय चन्दार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। यक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। पञ्चाक्षरमिदं पुण्यं पठेत् शिवसन्निधौ शिवलोकमवाप्नोति शिवेन समोदते। इमानि पुष्पाणि मनोहराणि अपि दुर्लभानि कल्पद्रुमादे द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय नित्यं। नानासुगन्धि पुष्पाणि ऋतुकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। वाणी हिरण्यगर्भाभ्यां नमो नमः। सती पुरन्दराभ्यां माता पितृचरणकमलेभ्यो नमो। राधा सर्वेश्वर भगवान को, नारायण भगवान को, आदित्यादि नवग्रहहरूको, कलशस्तवर्णहरूको, यजुर्वेदको, अथर्ववेदको, जननी मैयाहरूको, भक्तवत्सल भगवानको, द्वितीय अध्याय सत्यनारायण राजत्यहरूको, तृतीय अध्याय सत्यनारायणको भगवानको, वैदिक सत्य सनातन धर्मको, नवग्रहादि देवहरूको, गोमय मातृकाहरूको, भक्तवत्सल भगवानको, राष्ट्रदेव पशुपतिनाथको, श्याम सुन्दर भगवानको, वैदिक सत्य सनातन धर्म सिद्धपीठहरूको, सिद्धेश्वर धामको, जलेश्वर धामको, गलेश्वर धामको, भक्तवत्सल भगवानको, वैदिक ओम नमः।
अनि चप्पल लाएर हुन्छ घरमा? चप्पल लाएर हुन्छ अरे? चप्पल लाएर
बुवाले चाहिँ बाबु जङ्गलमा को बाटो हिँड्नुपर्छ, पढ्न जाँदाखेरि दुःख हुन्छ, कष्ट हुन्छ, कन्दमूल खानुपर्छ, फलफुल खाएर बस्नुपर्छ, धेरै दुःख हुन्छ, जानुहुन्न। जहिलेसम्म चाहिँ घरमा मातापिता हुन्छन् तबसम्म तीर्थ व्रत सबै चिज चाहिँ त्यो पूर्ण हुन्छ, त्यही भएर जान पर्दैन भनेर बुवाले बताउने। र बटुकले चाहिने पञ्चविंशे सम्पूर्ण वनवासी चिन्वे व्रतम गरिसे नियम तारे प्रीतम। बाबुले चाहिँ ल अब म चाहिँ पढेर अध्ययन गरेर आएर कुलपितृको सेवा गर्छु, अध्ययन गर्न जाने, फेरि म हजुरको सेवामा आउँछु भनेर बुवा आमासँग चाहिँ हात जोड्ने, दुई हात जोड्ने यसरी। अब खुट्टैमा ढोग्नु पर्दैन, यति गरेर शिर मात्रै नमन गर्ने। ल दाइ हातमा शिरमा हात राखेर ल नगई नछोड्ने भए जाऊ भनेर पठाइने।
नभई नछोड्ने भए जाऊ।
ल छाता पनि दिनुहोस्, पानी पर्न सक्छ बाटोमा, ल छाता पनि लिएर जाऊ, पानी पर्न सक्छ, ल जाऊ। चल मामा अलि पर बस्नु, बाटोतिर अलि उता निस्किनु पर्दैन, मामाले सबै ल्याउन्छ।
यता सुन न, जाम मामा भनेर सँगसँगै लिएर अलि टाढो अनि फुत्किएर भागिदियो।
यता भाग्ने नि, यता भाग्ने हो।
भाग भाग।
यता होइन, यता हो। यता भाग्ने, यता।
लडेर हो, नत्र भने दुकुर्ने है। ठिक भयो त। त्यो बाटो त काट्नु हुने थिएन। धन्न भगवान्ले जोगायो।
यहीँ छोपेको ठिकै थियो कि।
बाटो काट्नु हुन्न भन्नु गर्नु।
चोट लाग्छ।
सधैँ लोट्ने त बानी पऱ्यो हो।
अब खायो हुन्छ कि।
त अहिले हुन्न होइन।
बिचरा लोट्यो भनेर।
अलिअलि
भद्रङ्गै पऱ्यो नि त।
ददा दुख्छ नि। एक अर्कोचोटि नदौडेको। यस्तो पनि लाग्छ, यस्तो पनि लाग्छ।
खुट्टामा ला।
खसुरोमा।
रहर बुढा।
ल्याउँ न, म यहाँ हेर्न उत्सुक छु माथि। मलिना। स्कुटर लिएर आऊँ है।
गर्नु पर्दैन है। यत्तिकै त्यहाँ मलाई यहाँ केही गर्नु पर्दैन, सबै बनाइराखेको है। नानी यता जानु त। क्लियर आएको छ नि।
अहिलेको जेनेरेसनले थाहा भयो कि हामीलाई त थाहा छ नि, हामीले त महेन्द्रको पालादेखि उयो गरेको मान्छे हो नि।
बिचरा खान मन लागेको
जोगाउन सकेन, जेनजीले डलाइदिए भएको सम्पत्ति जोगाउन नसक्ने। अस्ति विश्वले गर्दाखेरि हाम्रो विश्व घिमले चाहिँ यस्ता मुद्दा हाम्रो गएर किन बल्ल
बनायो भने आफै हेर्नु होइन, हामीलाई झ्याउ लाग्छ कि
अरूलाई खेल्ने बनाउने अरे।
त्यही गर्नु पऱ्यो मम्मी, यसो बसेर हुन्न भन्छ, काम त गर्न दिनु पऱ्यो। कुनारमा गएर आएको।
ए अँ, त्यहाँ पनि छ नि। कसको अरे त्यहाँ?
जीवन काट्छु।
कहाँनिर हो घर हो?
त्यही कुनार त्यही
स्कुलभन्दा
त्यही शिवचोकभन्दा अलिकति
माथि। त्यही भगवती जाने भन्ने।
अनि त्यही म त यता नै आउनु पऱ्यो।
बाटो बाटै भयो कि।
लाउनु भयो। टिका लगाइदिनु।
यस्तो म टिका लगाइदिएर जाने, म औषधि खानु पर्ने।
ए अँ त नि, ढिलो भयो।
उहाँहरूलाई लाउनु दिएको।
होइन, दबाई खान ठिकै छ, केही भएन।
सँगै जाउँला।
खाना खानुभयो नि?
ज्ञानी हुनु।
खाएर घर गयो क्यारे बाबा।
टाइम भएको जानुभयो होला।
कराएको मान्छे भने
ज्ञानी हुने।
ज्ञानी हुनु धेरै।
नमस्ते।
खाना खानुभयो सबैजना यता यता है, आफै आफै। अब ज्ञानी हो कि आज त कति आजको दिनमा खोरै बनाइदिन्छु नि। अँ है, घिउ हालिदिनु भएको भए त हुन्छ। घिउ अलिकति। अब त टिकै नलाइकन जानुभयो नि। बाबा टिकै नलाइकन जानुभयो। बाबुलाई लिन जानु। मागेमा लान्छ ए बात चाहिँ त बदमास रहेछ। ठुलो जाँदो रहेछ रिदम त गाँठे यहाँ त कम्प्लेनमा आयो त। यही हो। अनुष्का मिनाले पनि जाँदैछ भयो। नमस्ते खानामा भयो। खाना।
अहिले खाना यात्रा गर्नु।
गुरुले होइन, छोराले।
जान पायो भने भनेको होइन, तपाईँ म झर्छु नि चढ्नु है हजुर।
खाना खाने ठाउँमा छैन, यहाँ पकडेर बसिरहेको।
गोमा तिमीले पनि गरिहाल।
ल यो चाहिँ प्रसाद बाँड्न आउनु पऱ्यो, एकजना पञ्चामले बाँड्न आउनु पऱ्यो।
म कति बेला आउँछु? कति बजी आउँछ नानी? कति बजी आउँछ
2:30मा, 2:45मा।
क्लासमा?
लगाइदिइहाल्ने भए गइहाल ल त्यसो भए।
अहिले केटाको लाइनमा बस्नु।
म जान्छु, ढिलो हुन्छ मलाई त।
अब आमा आउनु
मामा एक्लै भएर के बा, मलाई ढिलो भयो फेरि।
होइन बाबु, अहिले केटाको लाइनमा भन्दा
म यति खान्छु नि जान्छु।
केटाको लाइन। नानीलाई त्यहाँ टिपेर राखिदिन्छु, फेरि बिर्सेला है स्ट्रबेरीहरू।
मामा।
हजुर, ल च्यानलमा राम्रो देखाउने।
ल आउनुहोस् फेरि।
अनुसले खिचिदिइहाल्छ, अनुस
ल जाउँ।
ल
एउटा त्यो राधा यहीँ भएको बेला खिचिदिइहाल्छ, त छोप्नै गाह्रो।
बोल्नु हाँस्नु सबै आउँछ, भरे टिभीमा हेर्नु
यता हेर्नु आमा, यता।
भयो होला।
ओके।
अब यहाँ।
सँगसँगै हाम्रो त भयो।
लाइनमा त आउनु लाइन।
अब किन लगाइदिने हो उता
माथि गएर बल्ल खिच्नु पऱ्यो क्या।
आउनु लगाइदिइहाल्नु फेरि। चकचके खाऊ नि।
मामा
जाल लाउनु भयो त्यो उसहरू
कसलाई भन्ने हो
के भन्छ कसलाई भन्छ? यसो गर्नु न मम्मी,
कसलाई होइन कसलाई भनौँ भनेको है
तपाईँले यता हेर्नु त मम्मी, माथि माइजू माथि पर्वालाई उता बाटुल्चोर मामा माइजूहरू जान लाउनु भएको रहेछ। दुईवटा
यस्तो हुँदैछ त।
दुईवटा यसो प्याक गर्नु त उसलाई छुट्टै।
के बनाएर यहाँ राखिदिने म त्यहाँ बसेँ म हेरेर आउँछु है।
जस्तो है
झन् हुन्छ।
लगाम अनि ल बाबु, बाबु।
नानी खाना होइन, खाना नानीलाई लिएर आउनु पर्ने
खाना भइसक्यो। नानी अब बेलुका 6 बजी होला।
बेलुका नभए नि के भएर आउँछ।
हुन्छ हुन्छ, लेसै लेस्ने।
बाटो माइजूहरूलाई अलि धेरै, अलिक चार पाँचवटा।
म मोटरसाइकल लिएर आउँछु।
बुहारी, भाइ बुहारी, मेरो भाइ बुहारी।
कृष्ण त कता जानुभएको त? कृष्ण त गयो पनि नभने।
कल्पना।
हुनुहुन्न। कृष्ण कता जानुभयो? कृष्ण कृष्ण
खाना
खाना भित्र जानुभएको
आउनु टिका लाएर जानु परेन।
होइन, दाइ टिका लाएर जाने भन्नुभयो।
आउनु मामालाई बोलाउनु।
दिदी बुढा आफै बोलाउनु, म त बोलाउनु। दिदी बोलाएको, मैले बोलाएको, सम्झे बोलाउनु, मैले बोलाएको, सम्झे बोलाउनु।